आज मिति 2078 साल माघ 16 गते हाम्रो यस संस्था ब्लड डोनर सोसाइटी नेपालले एक वसन्त पार गरी दोस्रो वर्षमा प्रवेश गरेको छ र यस अवधिमा हामीले गरेको कार्यहरू हामीले हिजै सार्वजनिक गरिसकेका थियौँ र त्यसलाई पनि एकचोटि सर गरिदिनु। विगत एक वर्षमा ब्लड डोनर सोसाइटी नेपालले गरेका कार्यहरूलाई मैले एकचोटि स्मरण गर्न चाहेँ। मिति 2077 साल 10 महिना 24 गते चितवनमा प्रथम सक्रिय सदस्य भेला कार्यक्रम एवं 11 सदस्यीय अस्थायी कार्य समिति गठन गरिएको थियो। त्यसै गरी मिति 2077 साल 11 महिना 5 गते भरतपुर 10मा रक्तदान कार्यक्रम सम्पन्न भएको थियो। त्यसै गरी 2077 साल 11 महिना 21 गते भ्याली स्टेट कलेज भरतपुर चितवनमा रक्तदान कार्यक्रम सम्पन्न भएको थियो। त्यसै गरी 2078 साल 2 महिना 7 गतेदेखि 2078 साल 3 महिना 15 गतेसम्म कोभिड परिस्थितिलाई मध्यनजर गरी 39 दिनसम्म चल्ने गरी विभिन्न जिल्लामा चितवन, नवलपरासी, तनहुँ, गोर्खा लगायतका जिल्लाहरूमा खाद्यान्न सङ्कलन तथा वितरण कार्यक्रम सम्पन्न गरिएको थियो। त्यसै गरी 2078 साल 2 महिना 12 गते नारायणी किनारमा बेवारिसीहरूलाई खाना खुवाउने कार्यक्रम सम्पन्न भएको थियो। त्यसै गरी 2078 साल 3 महिना 10 गते नारायणी किनार सरसफाइ कार्यक्रम सम्पन्न गरिएको थियो। त्यसै गरी 2078 साल 4 महिना 2 गते सल्यान शाखाद्वारा मृगौला पीडित चित्रबहादुर रेउलेलाई सहयोग हस्तान्तरण कार्यक्रम सम्पन्न भएको थियो। त्यसै गरी 2078 साल 5 महिना 7 गते भरतपुर चितवनमा रक्तदान कार्यक्रम सम्पन्न भएको थियो। त्यसै गरी 2078 साल 6 महिना 16 गते चितवन नारायणगढमा जनचेतनामूलक कार्यक्रम तथा मास्क वितरण कार्यक्रम सम्पन्न भएको थियो। त्यसै गरी 2078 साल 6 महिना 1 गते काठमाडौँ बालाजुमा रक्तदान कार्यक्रम सम्पन्न भएको थियो। 2078 साल 7 महिना 10 गते विश्व साइकल यात्री पुष्कर शाहलाई सम्मान कार्यक्रम राखिएको थियो। त्यसै गरी 2078 साल 8 महिना 19 गते भरतपुर महानगरपालिकाद्वारा सम्मान भएका थियौँ हामी, हाम्रो संस्थालाई सम्मान गरिएको थियो। त्यसै गरी 2078 साल 8 महिना 19 गते भरतपुर महानगरपालिकामा रक्तदान कार्यक्रम राखिएको थियो, पालिकाभित्रै राखिएको थियो। यसै गरी 2078 साल 9 महिना 10 गते भरतपुर 10मा रक्तदान कार्यक्रम सम्पन्न भएको थियो र सो कार्यक्रममा 52 पिन रगत सङ्कलन भएको थियो। त्यसै गरी 2078 साल 9 महिना 17 गते चितवनमा विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा राष्ट्रिय पोषक दिवस मनाइएको थियो। त्यसै गरी 2078 साल 10 महिना 8 गते मन्त्री बसन्त मानन्धरलाई बधाई एवं शुभकामना व्यक्त कार्यक्रम राखिएको थियो। त्यसै गरी देशैभरि गरी 2000 भन्दा माथि बिरामीलाई रगत प्रदान गरिएको थियो। त्यसै गरी 4000 प्लस फोन अन्तर्क्रिया गरिएको थियो, रिसिभ गरिएको थियो। यी भए हामीले विगत एक वर्षमा गरेका कार्यहरूलाई मैले यहाँहरूमाझ सम्झिसकेको छु। यसै गरी यस कार्यक्रमलाई थोरै औपचारिकता दिनको लागि र कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि उपस्थित सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुन ठकुरी सरलाई हार्दिक निमन्त्रण गर्न चाहन्छु। उहाँ ब्लड डोनर एसोसिएसन नेपाल काठमाडौँ मध्य क्षेत्रबाट कार्यवाहक अध्यक्ष रहनुभएको छ। उहाँलाई खादा ओढाएर सम्मान गरिदिनु हुन आदरणीय म्याम स्मिता थापा म्यामलाई अनुरोध गर्न चाहेँ।
टिका तपाईँलाई दिने।
लागि जागरुक युवा समाजको उपाध्यक्ष विभूति मानन्धरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ उपस्थित भइसक्नु भएको छैन। यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन राजीव श्रेष्ठ काठमाडौँ जिल्ला अध्यक्ष सरलाई अनुरोध गर्न चाहेँ र टीका लगाएर सम्मान गरिदिनु हुन आदरणीय थोरै अलिकति पछाडि पछाडि बस्नु। गरिदिनु हुन ब्लड फर नेपालबाट उपस्थित हुनुभएका आदरणीय म्याम स्मिता थापा म्यामलाई अनुरोध गर्न चाहन्छु। खाता ओढाएर सम्मान गरिदिनु हुन आदरणीय रामबहादुर ठकुरी सरलाई अनुरोध गर्न चाहन्छु।
त्यसै गरी आसन ग्रहणको क्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन आदरणीय राजेन्द्र महर्जन सरलाई ब्लडहुडबाट उहाँ प्रतिनिधि हुनुभएको छ, उहाँलाई अनुरोध गर्न चाहन्छु।
एक अर्कालाई सम्मान भयो।
त्यसै गरी प्लाज्मा थेरापीबाट उपस्थित हुनुभएका आदरणीय म्याम अमृता लामा म्यामलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। र यसै गरी मिडिया पार्टनर मदन कुमार जोशी सरलाई अतिथिको रूपमा आसन ग्रहण गर्न उपस्थित हुनुभएको छ। तिलोत्तमा बाट कोअर्डिनेटर ब्लड डोनर सोसाइटी नेपालको कोअर्डिनेटर रामु खनाल सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहेँ। र यसै गरी सम्पूर्ण उपस्थित सम्पूर्ण सदस्य एवं पदाधिकारीज्यूहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहेँ। र यसै गरी आजको यस कार्यक्रमलाई सम्बोधन गर्दै आफ्नो दुई भनाइ राखिदिनु हुन ब्लड डोनर एसोसिएसन नेपालका अध्यक्षज्यू श्री राम बहादुर ठकुरी सरलाई अनुरोध गर्न चाहन्छु।
आजका हाम्रो ब्लडहुडका सचिवज्यू, उपाध्यक्षज्यू, यस कार्यक्रमलाई सफल पारिदिन अन्जन दवालज्यू उहाँ चितवनदेखि आउनुभएको छ। यो कार्य समितिलाई बलियो बनाउनलाई अब धेरै कुराहरूको समस्याहरू हुन्छ। पहिला कुरो आर्थिकै समस्या हुन्छ। हामी जहाँ जहाँ पनि जे काम गर्दाखेरि पनि पहिला आर्थिक नै अगाडि सर्छ। त्यस कारणले हामीले जुन संस्था अगाडि खोल्छौँ त्यो संस्थाहरू हामीबाटै एक एक पैसा उठाएर नै त्यो संस्थालाई अगाडि बढाउने हो। र यो विषयलाई लिएर राजिब श्रेष्ठज्यूले चाहिँ हाम्रो ब्लडदान एसोसिएसनमा मध्य क्षेत्रमा चाहिँ एउटा सदस्यको रूपमा काम गर्दाखेरि पनि उहाँ सदस्य होइन, अध्यक्षकै रूपमा जस्तो गरी काम गर्नुभएको थियो। किनभने उहाँको काम देखेर नै उहाँलाई ब्लडहुडले अध्यक्ष उहाँलाई चुनेको हो। किनभने काम गर्दाखेरि उहाँ सदस्य होइन, हाम्रो ब्लड एसोसिएसनमा काम गर्दाखेरि मध्य क्षेत्रमा काम गर्दाखेरि पनि उहाँले अध्यक्ष जसरी काम गर्ने, काम गर्दाखेरि उहाँले त्यो फाइनेन्सलाई कसरी मिलाउने, पहिला कुरा के आउँछ भने जे काम गर्दा पनि फाइनेन्सको कुरा आउँछ। फाइनेन्सको नभइकन हामीले सामानहरू लानुपर्ने हुन्छ, ठेलगाडाहरूलाई हुन्छ, खाना खाजा हुन्छ, ब्लड डोनर्सलाई चाहिँ हामीले चाहिँ केही कुराहरू खुवाउनु पर्ने हुन्छ। उहाँले ब्लड दान त गर्नुभयो, उहाँलाई चाहिँ खुवाउनलाई कसरी पैसा योजना गर्ने हामीलाई त बाहिरबाट भत्ता आउने कुरा हुँदैन, छैन। हाम्रो त पहिला सुरु भएको चिजलाई के हुन्छ भने हामीबाटै सुरुवातबाट चाहिँ यो आर्थिक सङ्कलन गरेर यो ब्लडहुडलाई चाहिँ यसरी यो स्तरमा ल्याउनलाई ठुलो सहयोग गर्नुभएको यस ब्लडहुडको अध्यक्ष राजिब श्रेष्ठज्यूलाई मेरो हृदयदेखि नमन गर्न चाहन्छु। किनभने उहाँले यो मात्रै होइन, ब्लड मध्य क्षेत्र ब्लड एसोसिएसनमा काम गर्दाखेरि पनि उहाँले त्यो मध्य क्षेत्रलाई कसरी माथि ल्याउने, के गर्ने भन्ने कुराहरू उहाँले मिटिङमा प्रत्येक बेला राख्नुहुन्थ्यो। त्यही गरेर नै अहिले हामी एउटा मिटिङ बस्दाखेरि चिया खानालाई पनि गाह्रो थियो हाम्रो मध्य क्षेत्रलाई। कसरी तिर्ने, कसलाई तिर्ने त पैसा छैन, कोषमा हाम्रो पैसै थिएन। अहिले हामीसित 6 लाख चान्चुन हाम्रो पैसा जम्मा भएको छ। हाम्रै यो मध्य क्षेत्रको कमिटीले गर्दाखेरि हामीले यो डोनरबाट आएको पैसा अथवा कसैले सहयोग दिएको पैसाहरूलाई हामीले हाम्रो महिनाको 100-100 रुपियाँ उठाएर पनि त्यो पैसा अहिले जम्मा गरेका छौँ। हाम्रो मध्य क्षेत्रमा अहिले 6 लाख चान्चुनको हाम्रो 2 वर्षको बिचमा हाम्रो 3 वर्ष अझ पुगेको छैन, 2 वर्ष 3 वर्ष पुग्न अझ हाम्रो 2-3 महिना बाँकी छ हाम्रो कार्य समितिको। त्यो भित्र हाम्रो अहिले 6 लाख रुपियाँ जम्मा पार्न सफल भएका छौँ। हाम्रा यो ब्लड डोनर एसोसिएसन मध्य क्षेत्रका सबै टिम, कुनै अध्यक्षले गरेको होइन, कुनै सचिवले गरेको होइन, कुनै उपाध्यक्षले गरेको होइन, सबजना नै अध्यक्षको रूपमा काम गरेर यो मध्य क्षेत्रलाई उच्च अहिले हाम्रो आर्थिक हामीले झन् केन्द्रसँग नै कुम जोड्ने मौका हामीले पाएका छौँ। हामीले जिल्लालाई सम्म उछिनेको छौँ। किनभने जो मान्छे काम गर्नलाई शक्ति भएर जसले जागरुक भएर जागरुकको चाहिँ एउटा आह्वान ल्याउँछ कसैले काम गर्नलाई। हामीले कोहीसँग पैसा माग्न हामी लाज हुँदैन। हामी बोकलीमा हालेर नचाहिएका काममा युज गर्ने भए पो हामीलाई लाज हुन्छ। हामीले त्यो हाम्रो संस्थालाई नै माथि उठाउने, संस्थालाई नै राम्रो गर्ने भएपछि हामीलाई जसले पनि सहयोग गर्छ। यही सहयोगको बापत हाम्रो अहिले मध्य क्षेत्र 6 लाख चान्चुनको चाहिँ बजेटमा चाहिँ उच्च भएको छ। हामी जिरोबाट आएको, हामीसँग एक पैसा थिएन। हामीले सय सय रुपियाँ तिरेर हामी एउटा कोष खडा गऱ्यौँ। त्यसपछि ब्लड डोनर्सहरूलाई चाहिँ एउटा ब्लडदानको कार्यक्रम राखौँ भनेर हामीले गर्दाखेरि हामीले कप दिएर, केन्द्रले कप दिएर चाहिँ तुरुन्तै फोटो खिचेर फोटोमा चाहिँ कपमा चाहिँ हामीले फोटो राखेर एउटा यो गरौँ भनेर पहिलाचोटि कार्यक्रम गर्दाखेरि त्यो हामीबाट नै पैसा जति लाग्छ उठाउने भन्ने एउटा हाम्रो मिटिङबाट पारित भयो। त्यहाँ त्यो उठाउन नपर्ने हाम्रो त्यो बेलामा हामीले समाजसेवीहरूलाई, दयालु मनहरूलाई, पैसा नभए पनि मन भएको धनीहरूलाई हामीले कसैलाई माग्दाखेरि हाम्रो 70,000 चान्चुन हाम्रो पैसा उठाएको थियो पहिला कार्यक्रममा। त्यसमा हाम्रो झन्डै झन्डै 50,000 हाम्रो खर्च भएको छ त्यो बेला। हामीले खाना, त्यो गिलास अनि त्यसपछि हाम्रो प्राविधिक टोलीलाई चाहिँ त्यो फोटो खिच्नलाई हामीले तुरुन्तै त्यहाँ लेमिनेसन गर्नुपर्ने हुनाले त्यो बेला अलिकति हाम्रो कस्ट भयो हामीसँग। अनि बाँकी रह्यो झन्डै झन्डै 20,000 जति बाँकी थियो। त्यो 20,000कै चलखेल गर्दाखेरि अब हामीले हरेक हाम्रो राजिब श्रेष्ठज्यू जस्तो मान्छे एउटा उहाँ ब्याङ्कमा पनि फाइनेन्समा ब्याङ्कमा पनि एउटा काम गरेर वित्त भएको मान्छेले चाहिँ हामीलाई पनि कुनै पनि कुराहरू गर्दाखेरि यसरी जाउँ उसरी जाउँ भन्ने कुराहरू एउटा उहाँ पदमा सानो भएर बसे पनि उहाँको योजना चाहिँ अध्यक्षको जस्तै योजना भएको हुनाले हामी अहिले सफल भएको छौँ। किनभने यसै गरी ब्लडहुड पनि भोलि यही यसरी काम गर्दै जाँदाखेरि दयालु हातहरू अगाडि बढ्दै जाँदाखेरि हामीसित दुई चार पैसा भयो भनेदेखि हामीले अरू काम गर्नलाई अरूलाई माग्नु पर्ने हुँदैन। जस्तै अघि मेरो चेलीले भन्यो पर्सि हामी यसै गरी चाहिँ कार्यक्रम राख्दैछौँ भनेपछि मैले फाइनेन्सको के छ उठाउने भनेर चाहिँ हामीले यसमा लाज नमानिकन उठाइदियो हुन्छ। किनभने सबैजना आउँछ। पिकनिक जाँदाखेरि हामीले 1000 2000 1500 खर्च गर्नुहुन्छ भनेदेखि त्यहाँ अरूलाई बोलाउँदाखेरि पनि खर्च गर्छ। मेरो एउटा चाहिँ योजना त्यसरी गऱ्यौँ भनेदेखि हाम्रो संस्थालाई पनि बच्छ। र यसै गरी आज मैले जुन कुराहरू यहाँ मैले भन्ने कुराहरू चाहिँ नौलो कुराहरू मैले अरू देखेको छैन। आज हाम्रो यो एनिभर्सरी भएको हुनाले आज केक काट्ने दिन बिहान राजिब सरले चाहिँ मलाई मेसेज पठाउनु भएको रहेछ। मैले अहिले भर्खर आएर तपाईँले फोन गर्दाखेरि हेरेर मात्रै मैले चाहिँ ओहो म 3 बजे जानुपर्ने भन्ने कुरा गरेको थिएँ। त्यसो मलाई आज बोलाइदिनु भएर यहाँ मलाई चाहिँ सभापतित्व गराइदिनु भएकोमा यो ब्लडहुडलाई चाहिँ सर्वप्रथम त राजिब सरलाई चाहिँ राजिब सर हुनुपर्ने, उहाँले मलाई एउटा दाई भनेर मान्नु भएको हुनाले मैले यसलाई मुरी मुरी धन्यवाद दिँदै यो सबै कार्य समिति टिमलाई नै मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। आरबी ठकुरी बिदा हुन्छु। धन्यवाद, नमस्ते।
यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिनु हुन रामु खनाल तिलोत्तमाबाट कोअर्डिनेटर हुनुहुन्छ, उहाँ सरलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। यहाँ आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई न्यानो अभिवादन, नमस्ते। आज यस ब्लड डोनर्स सोसाइटी नेपालको एक वर्ष पुरा भएको छ। अहिले मैले सुने एक वर्षमा चाहिँ धेरै निकै राम्रो कामहरू गर्नुभएको रहेछ। धेरै खुसी लाग्यो। म पनि एउटा सामाजिक क्षेत्रमा चाहिँ इच्छा राखेर अगाडि बढिरहेको हुनाले यस संस्थासँग जोडिन पाउँदा एकदमै खुसी लागेको छ। अब सँगै मिलेर काम गर्नुपर्छ। संस्थामा, सामाजिक संस्थामा चाहिँ आर्थिकको चाहिँ एकदम ठुलो भूमिका रहेको हुन्छ। सरले पनि भन्नुभयो। त्यसको लागि अब कसरी हुन्छ, स्पोन्सर खोजेर हुन्छ कि के गरेर हुन्छ, आफू आफूले पनि उठाएर हुन्छ कि कसरी हुन्छ, हामी चाहिँ अगाडि बढ्नेछौँ। आज यस कार्यक्रममा चाहिँ मलाई इन्भाइटेसन दिनुहुने आदरणीय सर राजिब सर र सम्पूर्ण टिमलाई चाहिँ म विशेष धन्यवाद दिँदै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु।
र यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिनु हुन नेपाल ब्लड डोनर सोसाइटी नेपालका काठमाडौँका उपाध्यक्ष श्री उस्मिता म्यामज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। फेरि पनि नमस्ते सबैलाई। हामी सबै यहाँ चिरपरिचित अनुहारहरू हुनुहुन्छ होइन। विशेष धन्यवाद त ब्लड डोनर सोसाइटीमा हाम्रो अन्जान सर र राजिब सरलाई यहाँ मौका दिनुभएकोमा।
होइन। रगतमा आइसियुमा अझै भनौँ रगतमै काम गरिरहँदा मेरो अनुभव चाहिँ रमाइलै छ भनौँ न। रगत नपाएर आफैले पेसेन्टलाई साइडमा डोनेट गरिरहँदादेखि सिस्टरले रगत लुकाउनु भयो भनेसम्मको अनुभव छ मसँग होइन। ब्लड डोनर सोसाइटीसँग काम गरिरहँदा मेरै नेतृत्वमा 6 महिना 7 महिनादेखि धेरैवटा कार्यक्रम भएको छ होइन। कार्यक्रम भएको छ। रगत चाहिँ कस्तो भने सरहरूले भने जस्तै यो चाहिँ फ्याक्ट्रीमा बन्ने चिज होइन, फ्याक्ट्रीमा भनौँ न पैसातिर किन्ने कुरा पनि होइन। रगतको कारणले कसैको बुवाआमा मर्नु, कसैको श्रीमती एक्सपायर हुनु, त्यो जति सोच्यो त्यति गहिरो छ भनौँ न। अनि अझ रगतकै डोनेसनकै क्रममा कति इन्फेक्सनहरू पनि सर्ने कुरा पनि हुन्छ होइन। यसका राम्रा पक्ष नराम्रा पक्ष सबै छन्। फेरि पनि ब्लड डोनर सोसाइटीको फर्स्ट एनिभर्सरी मनाइरहँदा I feel proud. सबैलाई मौका दिनुभएकोमा धन्यवाद र स्वागत सबैलाई।
म्यामलाई। त्यसै गरी छोटो मन्तव्य राखिदिनु हुन ब्लडहुड का उपाध्यक्ष श्री राजेन्द्र महर्जनज्यूलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार सर, यहाँ उपस्थित सबैजनालाई नमस्कार। मेरो न्यानो अभिवादन। हाम्रो आज यस कार्यक्रम चाहिँ हाम्रो ब्लड डोनर सोसाइटी नेपालको एक वर्षको कार्यकाल पुरा भएको समयमा हामीले प्रोग्राम राखेका हौँ। ब्लड डोनर सोसाइटी नेपालले एकदम राम्रो कार्य गरेर एक वर्षमा लगभग धेरै नै राम्रो कामहरू गरेर अगाडि बढिराख्नु भएको छ। त्यसको लागि धेरै धेरै बधाई होइन। सधैँभरि हामी पनि आफ्नो ठाउँबाट सोसल सर्भिस गरिराखेको क्षेत्रहरू छौँ, सबै सँगै मिलेर सरहरूसँग काम गर्न पाऊँ होइन सर, त्यही होस्। अनि म चाहिँ अब ब्लड हुडबाट उपाध्यक्ष छु अहिले, मेरो नाम राजेन्द्र महर्जन है। हामीले चाहिँ यो ब्लडहुड चाहिँ कोभिडको टाइममा ब्लड क्राइसिस भइरहेको अवस्थामा साथीभाइहरू सबै आफ्नो क्षेत्रबाट होइन सामाजिक क्षेत्र गरिराख्नु भएको अवस्थामा भेटघाट गरेर हामीले चाहिँ यो ब्लडहुड भन्ने संस्था खोलेका हौँ। अहिले हामीले 24वटा क्याम्प गरिसक्यौँ। विगत अहिले 8 महिना मात्र भयो हामीले खोलेको, 24वटा क्याम्प गरिसकेका छौँ। अब त्यसमा कुनै सानो भयो कुनै ठुलो भयो है, गाह्रो छ। ब्लड डोनेसन चाहिँ तपाईँको सबैले गर्छु भनेर गर्दैनन्, गरिदिँदैनन् होइन। अब यसमा चाहिँ हामीले एउटा कस्तो भने सामाजिक यसमा चाहिँ प्रचारहरू धेरै नै आवश्यक जस्तो लाग्यो होइन। अब अहिले हामीले चाहिँ के विचार गरिरहेको छौँ भने कलेजहरूमा जो 11, 12, 13 पढेकाहरूलाई चाहिँ यो ब्लड डोनेसन सम्बन्धी जनचेतनामूलक सन्देशहरू दिने। अब कसरी हुन्छ अहिलेका युवाहरूलाई चाहिँ ब्लड डोनेसनप्रति लगाव होइन, त्यो पनि हामी गर्दैछौँ। यति नै होस्, धन्यवाद।
धन्यवाद राजेन्द्र सरलाई। र यसै गरी यस कार्यक्रमको व्यवस्थापन गरिदिनु भएकोमा आदरणीय राजीव श्रेष्ठज्यू लगायत सम्पूर्ण काठमाडौँ जिल्ला समितिलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु म केन्द्रको तर्फबाट। र यसै गरी नेपाल ब्लड डोनर सोसाइटीले भोलि भक्तपुरमा कार्यक्रम गर्दैछ, ब्लड डोनेसन प्रोग्राम गर्दैछ भने पर्सि कृतिपुरमा गर्दैछ। यहाँहरूको उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी कोभिड महामारीको कारण यस परिस्थितिलाई मध्यनजर गर्दै धेरैजना भेला हुन नदिने कारणले हामी केही सीमित सदस्यहरू मात्र आएका छौँ। र आगामी वर्षका यस एनिभर्सरीहरूलाई चाहिँ हामी सभ्य र भव्यका साथ मनाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यसै गरी आजको अब फर्स्ट एनिभर्सरी सेलिब्रेसनको लागि हामी अब आदरणीय काठमाडौँको जिल्लाका अध्यक्ष श्री राजीव श्रेष्ठज्यू लगायत ब्लड डोनर एसोसिएसन नेपालका अध्यक्ष रामबहादुर ठकुरीज्यूको हातबाट हामी केक काट्न गइरहेका छौँ। र सबैले ताली बजाएर सहयोग गरिदिनु होला।
होइन, हजुर।
हुन्छ, हजुर, हामी सबै यस्तो
न्युजमा आउने फोटो अलि राम्रो है। के भन्नु सर?
हाम्रो भिडियो थियो।
हामीले पहिलाचोटि ब्लड डोनर सोसाइटीले उसमा गरे होइन हामीले कहाँ भनेदेखि।
राजीव सरले कहाँ बर्थडेमा बर्थडे होइन
किन्तु
कस्तो
कति धेरै हो यो?
ठुलो हुन्छ नि यो।
हुन्छ, गर्छु।
अरू नै हाम्रोमा चाहिँ युवा युवा छ, 150 जना मेम्बर हुन्छ काठमाडौँमा।
ए
मास्क त छोड्दै नछोड्नु रहेछ तपाईँले त, साह्रै डराउनु भयो।
अलिकति सर धेरै हुन्छ।
म यो
सुगरलाई पनि।
काठमाडौँ जिल्ला समितिको लागि र सम्पूर्ण काठमाडौँ बासिन्दाको लागि एउटा खुसीको खबर राख्न गइरहेको छु। ब्लड डोनर सोसाइटी नेपालले केन्द्रीय कार्य समिति पुनर्गठन गर्ने प्रक्रियामा छ र यस केन्द्रीय कार्य समितिको लागि हामीले काठमाडौँ जिल्लामा रहनुभएका केही कार्य समितिबाट केही सदस्यहरूलाई चाहिँ हामीले केन्द्रमा लाने जमर्को गरिरहेका छौँ र चाँडै नै हामी बलियो केन्द्रीय कार्य समितिका साथ उपस्थित हुनेछौँ र विभिन्न ठाउँमा चाहिँ उपसमितिहरू गठन गरेर हामी काठमाडौँमा पनि सक्रियताका साथ यस संस्थालाई चाहिँ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यसै गरी हामी ब्लड डोनर सोसाइटी नेपाल संस्थाले ब्लड डोनर्स एसोसिएसन नेपालसँग चाहिँ मेम्बरसिप लिएर चाहिँ आगामी दिनमा चाहिँ यसका कार्यक्षेत्रलाई चाहिँ थप फराकिलो र व्यवस्थित गर्दै रगतका क्षेत्रमा चाहिँ हामी केही महत्त्वपूर्ण भूमिका र ब्लड डोनर्स एसोसिएसन नेपालसँग चाहिँ मेम्बरसिप सदस्यता लिएर हामी ब्लड डोनर सोसाइटी नेपालका सम्पूर्ण सदस्यहरू र संस्थागत तर्फबाट पनि हामी यस ब्लडको क्षेत्रमा चाहिँ केही परिवर्तनको निमित्त चाहिँ हामी यसलाई चाहिँ सुधार गर्नको लागि चाहिँ हामी उहाँहरूसँग मेम्बरसिप लिएर चाहिँ अगाडि बढ्न चाहन्छौँ। ब्लड डोनर्स सोसाइटी नेपालमा सबै जिल्लाको प्रतिनिधित्व गर्दै र काठमाडौँ जिल्लाबाट पनि प्रतिनिधित्व गर्दै करिब 500 जनाभन्दा बढी भोलिन्टियरहरूको चाहिँ सक्रिय सहभागिता रहेको छ र उहाँहरू सबैको साथ र सहयोगले गर्दाखेरि आज हामी एक वर्षको अवधिमा विभिन्न कार्यक्रम गर्दै दोस्रो वर्षमा पनि यस्तै कार्यक्रमहरू र केही परिवर्तनका कार्यहरू गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
नमस्कार। आज ब्लड डोनर्स एसोसिएसन नेपालले यो एनिभर्सरी मनाइरहँदाखेरि त्यसमा मलाई एउटा अतिथि अथवा म सभापतिको आसन ग्रहण गर्दाखेरि मलाई यस्तो लाग्यो कि मेरै घरको परिवार जस्तो मलाई एउटा मनमा लागिरहेको थियो। र आज ब्लड डोनर एसोसिएसन नेपालले प्रतिबद्धता एउटा के गरेको छ भने हामी ब्लड डोनर्स नेपाल ब्लडानसित सदस्य लिएर हामी तपाईँसित हामी काम गर्न तयार छौँ भन्ने कुराहरू उहाँले केन्द्रबाट उहाँले वाचन गरिसक्नु भएको छ, बोलिसक्नु भएको छ। अब म ब्लड डोनर एसोसिएसन काठमाडौँ जिल्ला मध्य क्षेत्रको तर्फबाट उहाँलाई म तुरुन्तै छिटोभन्दा छिटो उहाँलाई फर्म भराएर ब्लड डोनर एसोसिएसनको चाहिँ सदस्य आसन ग्रहण गराउनलाई म आतुरी छु र यो समय मिलेपछि मैले उहाँलाई सदस्यता दिने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र आज यो जति हामी टिमहरू जम्मा भएको छौँ, कोभिडले गर्दाखेरि यति टिम आज न त धेरै 500 चान्चुनको चाहिँ उहाँहरूको सदस्य भइसकेको जानकारी मैले पाएको छु। किनभने यो कोभिडले गर्दाखेरि आज थोरै भएको, नत्र भने ब्लड डोनर एसोसिएसन नेपालले नेपाल भनेर एउटा नाम राखेको छ, नेपालभरि नै यो फैलियोस् भन्ने कुरा म शुभकामना पनि दिन चाहन्छु। यहाँ जति काम गर्ने युवाहरू छ, 40 वर्ष ओभर नभएको, 18 वर्षभन्दा माथि भएको युवाहरूको शरीरमा तातो रगत भएको युवाहरूले यो पक्कै नै नेपालभरि नै यो जरा गाड्छ भन्ने मैले विश्वास लिएको छु। म आज सबभन्दा ठुलो कुरो त मैले केन्द्रसँग परिचय गर्न आज मौका पाएँ। यो परिचय गर्न मौका दिनुहुने राजीव श्रेष्ठज्यूलाई मेरो व्यक्तिगत तर्फबाट ब्लडदान एसोसिएसन काठमाडौँ जिल्ला मध्य क्षेत्रको तर्फबाट पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरू सदस्यता लिने क्रममा म धेरै खुसी पनि भएको छु। उहाँलाई छिटोभन्दा छिटो अनुकूल मिलाएर मैले सदस्यता फर्म भराउने भन्दै म बाचा गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।